तपाईँहरूलाई यो लाली साग कस्तो लाग्छ, मनपर्छ? हेर्नुहोस् लाली साग यो मलाई त कस्तो मनपर्छ, म त किनी किनी खान्छु। यहाँ हेर्नु नै, यो चाहिँ हाम्रो सासु मम्मीले पठाइदिनु भएको है, त्यहाँ घरकै हो, बारीकै हो। रेस्टुरेन्टमा चाहिँ के भन्छ अब उयो थुक्पा खानु भनेर आएको छौँ हामी तिनजना हो। अरू साथीहरू पनि आउनुवाला थियो तर उनीहरू चाहिँ आएन र हामी तिनजना चाहिँ आएको छौँ। के खाने साथीहरू? ल अर्डर गर है ल। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा। अनि साथीहरू होइन, म चाहिँ आज नानी स्कुल पुऱ्याएर चाहिँ फर्किँदैछु नि त कि, अनि त्यही भएर चाहिँ मैले अब भ्लग आज चाहिँ बनाउँदै बनाउँदा फर्केको हो। आज बिहान चाहिँ यति धेरै पानी परेको थियो, आमामाम कस्तो ठुलो हावापानी आएको हो साथीहरू। अनि अहिले चाहिँ फेरि बिहान त नानीलाई स्कुल ल्याउनु पनि अल्छी लाग्यो, फेरि अचानक मौसम चाहिँ चेन्ज भयो, अहिले फेरि अचानक कस्तो घाम लागेको हेर्नु न। त्यही भएर चाहिँ घाम लाग्दा चाहिँ अब कस्तो मजाको देख्छ नि त। सो त्यही भएर चाहिँ मैले तपाईँहरूलाई यहाँ देखाउँदै देखाउँदै जानु पर्यो भनेर भ्लग गरेको हो। अनि हेर्नुहोस् ल, म यहाँ झिलहरू कस्तो मजाको भइरहेको छ देखाउँछु। आज पानी रहेर चाहिँ हो कस्तो मजाको देखिरहेको छ हेर्नुहोस् है, यहाँनिर यतातिर हो झिलहरू पनि सफा मजाको अब ब्लू कलरको देखिरहेको छ होइन। यस्तो दिन हुन्छ भनेर त सोचेको पनि थिइनँ। बिहान त कस्तो डरलाग्दो हावापानी आएको हो। अनि नानीलाई स्कुल लानु पनि अब अल्छी, आज चाहिँ नानी स्कुल लाँदिनँ, आज चाहिँ अब अलिक लामो सुते हुन्छ भनेर सोचेको थिएँ हो। तर के गर्नु अब मौसम चेन्ज भयो, उठ्नै पर्यो, वेदर चेन्ज भयो अचानक हो। अनि त्यही भएर म त जाँदैछु नानीलाई स्कुल पुऱ्याएर पनि हो। अनि म तपाईँहरूलाई यता देखाउँदै जानु पर्यो भनेर। यहाँ हेर्नुहोस् नै कस्तो मजाको देखेको। योपालि त नि अब कस्तो छिटो बर्खा लाग्यो योपालि त, के अब अहिले नै यति बेलै अब पानी परेको परेको छ हो, नत्र भने त यस्तो छिटो त अब पानी नपर्नु पर्ने है। हेर्नुहोस् है यस्तो देखिरहेको छ झिलहरू पनि। यहाँबाट हेर्नु न, यो रुख पनि ढल्न आँटेको रहेछ छेउमा भएर। यहाँबाट हेर्नु कस्तो मजाको देख्छ यताबाट हो। अनि साथीहरू होइन, म चाहिँ यहाँनिर इन्द्रेणी ब्रिजबाट चाहिँ तपाईँहरूलाई यसो चारपट्टि देखाइदिउँ भनेर चाहिँ यहाँ फेरि आएको छु कि। बिहानै हेर्नुहोस् है टुरिस्टहरू, यो धुपी के मजाको भएछ हौ, हरिहरि हेर्नु न, यी मजाको। यी घाम यस्तो दिन भइरहेको छ है, बिहानै टुरिस्टहरू रहेछ। अहिले त कति भएर टाइम झनै अब 8:30 अलिकति क्रस भयो, 9 चाहिँ बज्नु आँट्यो होला, 9 बजेको छैन, 9 बज्नु 15 हुँदै होला हो। अनि साथीहरू म तपाईँहरूलाई चाहिँ यहाँबाट चाहिँ के देखाउन आएको भन्दाखेरि चाहिँ नि, यहाँ ब्रिजबाट चाहिँ अब यसरी होइन पानी परेर रोकिन्छ नि, तब अब चारपट्टि कस्तो मजाको देख्छ नि त, अब छाङछुङ होइन सफा होइन भनेर चाहिँ म तपाईँहरूलाई यहाँ इन्द्रेणी ब्रिजबाट चाहिँ यहाँनिर सबै देखाइदिनु पर्यो भनेर म यहाँ ब्रिज भएकोमा आएको छु हो। यहाँ हेर्नुहोस् नि, यहाँ ब्रिजबाट चाहिँ यता कृष्णनगरको नजरा पनि हेरिहाल्नुहोस् है, मजाको देख्छ हो। एकछिन अलिकति जुम गरिदिन्छु, हेर्नुहोस् है यहाँबाट कस्तो मजाको देखिरहेको छ। आज बिहान अब 9 पनि बजेको छैन हो, कस्तो मजाको देखिरहेको छ हो। पानीहरू हेरिहाल्नुहोस् है। अनि पानी परेर रोकिँदाखेरि चाहिँ नि कस्तो मजाको अब चारपट्टि सफा क्लियर होइन, अब वरिपरिको नजाराहरू पनि कस्तो राम्रो देख्छ नि त हो। सो त्यही भएर चाहिँ म यहाँनिर इन्द्रेणी ब्रिजमा आएर चाहिँ मैले तपाईँहरूलाई देखाएको हराभरा। यहाँ हेर्नुहोस् है बोकार गुम्बाहरू पनि यहाँबाट कस्तो राम्रो देख्छ यहाँनिर सबै यो गुम्बाहरू हो यहाँबाट यो ब्रिजबाट। तर अहिले चाहिँ अब चारपट्टि हरियाली भइरहेको छ होइन, किनभने अब पानीहरू परेको परेको छ, अब रेनी सिजन स्टार्टै भएको जस्तो भयो। यति बेला त अब चारपट्टि हरियाली, अब त हरियाली हरियाली मात्रै देख्छ हो, मजाको देखिरहेको छ हेर्नु न, शान्त एकदम हो। मजाको देखेर चाहिँ म चाहिँ यहाँ ब्रिजमा आउनु पर्यो, हजुरहरूलाई यहाँबाट चारपट्टिको नजारा देखाउनु पर्यो भनेर आएको। अब फर्किने म जाने, अब म हो अब जाँदैछु। अनि गाइस यहाँ हेर्नुहोस् न, अब यहाँनिर चाहिँ सब मैलाहरू बगाएर ल्याएको रहेछ हौ झिलमा। हेर्नु कस्तो मैला यहाँ हेर्नु नि, यो अघिको बिहानको पानी भल पहिरोहरूले चाहिँ बगाएर ल्याएको हावा पानीले चाहिँ हो कस्तो मैला त्यहाँनिर हेर्नु नि, यहाँनिर तर यहाँ साइड साइडहरू पनि सबै धस्किँदो रहेछ यहाँ। हेर्नु डिलमा हिँड्नु पनि दर्सरी हो, डिलमा हिँड्नु पनि दर्सरी। अनि साथीहरू हेर्नु न, मलाई एउटा कुरा चाहिँ यहाँ के लाग्दैन भनेर, अब यहाँ त हामी दिनरात हिँडिरहन्छौँ हो, यहाँनिर चाहिँ मैला फ्याँक्ने हेर्नु यस्तो बनाएको छ, कस्तो गनाउँछ यो बाटो। तेर्सो क्रस गर्दा चाहिँ यति धेरै गनाउँछ। अहिले त सफा गरिरहेको रहेछ होइन, नत्र भने चाहिँ कस्तो मैला गनाउँछ यहाँनिर। कस्तो यस्तो टुरिस्टहरू कति हिँड्छ यस्तो जग्गामा यसरी डस्टबिन मैला फ्याँक्नेहरू बनाएको है। हाम्रै मान्छेहरूले बुझ्दैन, के गर्नु। पानी परेपछि चाहिँ यस्तो हुन्छ है साथीहरू, यहाँ हेर्नु यहाँनिर गड्डा पानी पानी हिलो यस्तो भइरहेको छ हो। अनि म तपाईँहरूलाई अझै देखाउँछु ल। अम्बो के डेन्जर भएछ यहाँनिर हेर्नु, यी यहाँनिर सब जग्गाबाट मैला बगाएर लिएर आएको होला हौ, यी यस्तो भइरहेको छ। यी गरम भयो। यता चाहिँ अलिकति बग्ने जग्गा छैन नि, त्यही भएर चाहिँ मैलाहरू यहाँ जाम्मेको होला जस्तो लाग्यो। यहाँनिर चाहिँ यहाँनिर उता उताकोहरू आएर सबै यहाँ जाम्मिन्छ हो। अनि कस्तो गरम भएर नि म त छाता ओढेर जाँदैछु अहिले चाहिँ हो। पानी पर्छ भनेर छाता लिएर आएको थिएँ, अहिले घाम लागेर चाहिँ काम चाहिँ लाग्यो छाता। हेलो साथीहरू, अनि म चाहिँ अघि नै घर आइपुगेको हो। घर आएर पनि घरहरू सबै सामासिन सासुटहरू पारिसकिसकेँ। अब लन्चको लागि चाहिँ तयारी गर्नुपर्छ हो। अनि अब मैले लन्चको लागि तयारी गरिसकेको छु, के गरेको छु भनेर देखाउँछु नि ल तपाईँलाई। यहाँनिर न अस्ति आमामा वाङ गलाभरि ड्याम्मै भइरहेको छ बुद्ध पूर्णिमाको। अनि मैले चाहिँ के तयारी गरेको छु लन्चको लागि भन्दा म तपाईँलाई देखाउने छु नि ल। म हेर्नुहोस् ल, म नानीहरूलाई के बनाइदिउँ भन्दैछु भने नि। अनि मैले चाहिँ हो अघि नै आँटा पनि गुनिसकेँ हो, यो अलिकति छ। अनि आँटा पनि गुनिसकेँ। नानीहरूलाई चाहिँ आज चाहिँ म पराठा बनाइदिउँ भनेको साथीहरू हो। यी आलु पनि अघि उसिनेको उयो छ, के भन्छ त्यसको लागि चाहिँ अब आलु म तास्छु हो। आज चाहिँ नानीहरूलाई पराठा बनाइदिउँ भनेर आलु पराठा बनाइदिउँ भनेको नानीहरूलाई हो। त्यही भएर चाहिँ यी बाटाबाटी गर्दैछु। अनि एकछिन अलिकति क्यामेरा मिलाउँ है। अनि आलु पराठाको लागि यी आलु हो यो। अब म के अलिक तातो भयो चिसो पानी हाल्छु, निकै तातो भएछ आलु त बेसी सिटी लागेछ हेर्नु न साथीहरू, यस्तो भएछ बेसी सिटी लागेर चाहिँ फ्यात्तै आलु त फ्यात्तै भएछ नि हेर्नु नि, यसो गर्दा नि फ्यात्तै आलु। पराठाको लागि त मुस्नै पर्छ, त्यही भएर चाहिँ मैले सेलस भनेर चाहिँ यसरी फुटाउँदै हालेको यहाँनिर हो। म पराठा कसरी बनाउँछु हजुरहरूलाई देखाउँछु ल। आफ्नो आफ्नो अब बनाउनुको तरिका हुन्छ हो। अब मान्छेहरूले कस्तो कस्तो टाइपले बनाउँछ, म चाहिँ कस्तो टाइपले बनाउँछु पराठा कि तपाईँहरूलाई देखाउँछु नि ल। नानीहरूले चाहिँ नि पराठा चाहिँ अब सादै खान्छ, उनीहरूले प्याजहरू हालेको पनि खाँदैन हो। नाना चाहिँले पनि खाँदैन, भाइले पनि खाँदैन, नानाले त खान्छ भाइले खाँदैन। त्यही भएर चाहिँ म यसमा केही हाल्दिनँ, यसमा नुन मात्र हाल्छु, नुन हाल्छु अनि अलिकति कम्ती मात्रामा हाल्छु प्याज चाहिँ, बेसी काटेर हाल्दिनँ। अदुवा लसुनहरू पनि उनीहरूले मन पराउँदैन, त्यस्तै छ अब केटकेटीहरूले हो। अब उनीहरूले जस्तो मन पराउँछ त्यस्तै बनाइदिनु पर्यो होइन। मैले सबै कुरो गरिसकेँ हो। अब चाहिँ तयारी, यो चाहिँ मैले टाइपो जस्तो बनाएर राख्छु होइन। अब बनाउनुको आफ्नो आफ्नो तरिका हुन्छ हो। यो भित्र चाहिँ मैले सबै के भन्छ यो त्यो आलु जुन अघि मैले बनाएको थिएँ नि आलुको त्यो उयो चोखा जस्तै सबै यो भित्र हालेको छु होइन, किमा भनौँ न अब होइन, भित्र हालेर चाहिँ यसरी उयो गरिसकेको छु। अनि यो चाहिँ कसरी बेल्छु म भन्दाखेरि चाहिँ अब अनि म यो प्लास्टिकभित्र हालेर चाहिँ बेल्छु हो, म चाहिँ त्यसरी बनाउँछु नि त। हेर्नुहोस् न ल, सबै तयारी गरिसकेको छु। अब म बनाउनु मात्र बाँकी छ हो। कसैले कसरी बनाउँछ, कसैले कसरी, अब सबै मैले तयारी गरिसकेँ हो। अब म कसरी बनाउँछु हेर्नुहोस् न ल तपाईँहरू। अनि साथीहरू यहाँ हेर्नुहोस् नि, मैले खोलेको पनि छुइनँ। तपाईँहरूलाई यो लाली साग कस्तो लाग्छ, मनपर्छ? हेर्नुहोस् लाली साग यो मलाई त कस्तो मनपर्छ, म त किनी किनी खान्छु। यहाँ हेर्नु नि, यो चाहिँ हाम्रो सासू मम्मीले पठाइदिनु भएको है, त्यहाँ पनि घरकै हो, बारीकै हो। सासू आमाले चाहिँ पठाइदिनु भएको उताबाट। अनि मैले खाएको पनि छुइनँ हो, यो यत्तिकै राखिरहेको छु, भ्याएको पनि छुइनँ नि त खानु। अनि यो चाहिँ मलाई चाहिँ पुरा मनपर्छ यो लाली साग चाहिँ। अब यत्तिकै हुँदा गरेछ, यो चाहिँ पुरा मनपर्छ मलाई चाहिँ हो, किनी किनी खान्छु यहाँनिर। अनि हेर्नुहोस् ल, यो चाहिँ बारीकै हो, घरकै अलिअलि फलेको थियो कि आमाले बिचरै डल्ले पनि पठाइदिनु भएछ हो। यो चाहिँ अब टोक्नु भातसँग खाँदा हो, टोक्नुको लागि। अब म बनाउने हो। अनि म चाहिँ कसरी गर्छु भन्दा चाहिँ हेर्नुहोस् न, तपाईँहरूलाई म देखाउँछु ल। यो भित्र चाहिँ यो जुन प्लास्टिक, एउटा सफा प्लास्टिक लिनुहोस् होइन, यो भित्र चाहिँ म यसरी चम्चीले होइन यसरी तेल हाल्छु अलिअलि हो, यसो गर्छु तेल हालेर। अन्त यसो गरेर चाहिँ यहाँनिर यो जो मैले बनाएको छु यो पनि यहाँ यसरी हाल्छु हो भित्र। अनि भित्र यसरी हालेर चाहिँ नि यसलाई चाहिँ यसरी बेल्नुपर्छ। म चाहिँ प्लास्टिक बाहिर बाहिर बेल्छु। म चाहिँ यसरी बनाउँछु है साथीहरू, तपाईँहरूले कसरी बनाउँछ खिसी नगर्नु होला, बनाउनुको आफ्नो आफ्नो तरिका हुन्छ होइन। मलाई त यसरी नै राम्रो लाग्छ। त्यो बेल्ना चौका पनि बिग्रिँदैन नि त, यो पनि बिग्रिँदैन यता पनि हो। यो जहाँ राख्दा पनि भयो, प्लास्टिकभित्र हुन्छ होइन, सजिलो। यसो गर्दा पनि हुन्छ हो। अब यो मेरो भइसक्यो होइन, यहाँनिर चाहिँ यसो गर्नुपर्छ। यहाँनिर पनि यसरी तेल कम्ती हो। यी साथीहरू हेर्नु, यसरी हो भने चाहिँ फाटिँदैन नि त यो। यस्तो हुन्छ प्लास्टिकभित्र यसो गऱ्यो भने चाहिँ यहाँ हेर्नुहोस् त, यी फाटिँदैन पनि, केमा दलिँदैन, ऊ त्यस्तोमा पनि दलिँदैन। फेरि मलाई चाहिँ पराठा बाक्लो मनै पर्दैन, त्यसरी पत्लावाला मनपर्छ नि त। हेर्नुहोस् नि कस्तो मजाको हुन्छ। त्यसरी तपाईँहरूले पनि ट्राई गर्नुहोस्, हजुरहरूले पनि घरमा होइन, राम्रो हुन्छ यसरी बनाउँदा। अब बाक्लो त कस्तो मिठै हुँदैन नि रोटीहरू होइन, यो चाहिँ यसरी चाहिँ पत्ला एउटै टाइपको हुन्छ हो, आलु पनि बाहिर निस्किँदैन। अहिले चाहिँ हो, यहाँ हेर्नु न साथीहरू, यसको बेड पनि झरेर हो यस्तो भइरहेछ, यहाँ फक्क फुस्कियो, फ्याँकिदिए। यहाँ हेर्नु साथीहरू, यी प्लास्टिकमा बेल्यो भने चाहिँ यस्तो हुन्छ होइन। यहाँनिर पनि यी हेर्नुहोस् त, यी आलुहरू बाहिर पनि निस्किने, सबै एउटै लेभलको हुन्छ हो। डाँडा काँडा अब हुन्छ नि चुच्चो चुच्चो, त्यस्तो पनि हुँदैन नि त। अब आलु कसै अब हातले हामीले अब कति मुसेको छैन, डल्ला डल्ला छैन, यसरी बेल्दा नि त्यो पनि बेलिन्छ। आँटा अलिक ढिलो भएछ। हेर्नुहोस् त यी साथीहरू, मेरो पराठा रेडी भयो। कस्तो लाग्यो तपाईँहरूलाई हो? तपाईँहरूले पनि यसरी बनाउनुहोस्, एकदम पातला हुन्छ हेर्नुहोस् त यी हो। रेडी भयो एउटा, यो चाहिँ रेडी भइसक्यो।
मैले चाहिँ नानीहरूको लन्चहरू पनि सबै प्याक गरिसकेँ। अब चाहिँ म घरबाट निस्केको हो। अनि टाइम पनि भयो, अब चाहिँ नानीलाई लन्च पुऱ्याउनु जाने। अनि अहिले अरू भिडियो चाहिँ म बाटोमा जाँदै गर्दा नै तपाईँहरूलाई देखाउने छु नि ल। अनि म निस्केको अब चाहिँ म घरबाट हो। यहाँनिर सबै ठामठुम पारिसकेँ। अब यहीँ ब्यागहरू यहाँ छ, लन्चहरू लाइटहरू अफ गरिराख्नुपर्छ। मेरो ब्याग चाहिँ यहाँ छ, सबै प्याकिङ पनि भइसकिसक्यो हो।
ल मैले पठाएको लु हेर्नु, सबै मान्छे एन्जल उयो त होला, तिनजना चारजना पुग्यो क्या।
भन ल, तिमीहरूले अर्डर देऊ ल। सो साथीहरू होइन, अहिले चाहिँ हामीलाई नानीहरूलाई लन्च खुवाएर पनि हो यहाँनिर चाहिँ हामी हो रेस्टुरेन्टमा चाहिँ के भन्छ अब उयो थुक्पा खानु भनेर आएको छौँ हामी तिनजना हो। अरू साथीहरू पनि आउनुवाला थियो तर उनीहरू चाहिँ आएन र हामी तिनजना चाहिँ आएको छौँ। के खाने साथीहरू? ल अर्डर गर है ल। अनि हामी चाहिँ होइन फेरि उतापट्टिबाट चाहिँ हो यहाँनिर सरेको है, यहाँ चाहिँ सजिलो लाग्यो नि त है। हामीले दुईजना बहिनीहरू यहाँ छ रिल्स बनाउने अरे यिनीहरू, त्यो भएर चाहिँ हामी अलिकति भित्रपट्टि सरेको हो। अनि रेस्टुरेन्टको नाम चाहिँ यहीँ हो, हामी चाहिँ प्रायः यहीँ आउँछौँ लकी रेस्टुरेन्टमै होइन। प्रायः मेनुहरू चाहिँ यस प्रकार छन्, के के पाउँछ। ए यहाँ चाहिँ ब्ल्याङ्क रहेछ यहाँनिर। हामी त यहीँ आउँछौँ प्रायः हो, जे खानु पनि मिठो लाग्छ यहाँनिर हो, यो रेस्टुरेन्टमा है मिठो हुन्छ। के लु आएँ म होइन। हाम्रो चाहिँ यो चाहिँ बफ हो उसको लागि होइन, उसको लागि यो चाहिँ बफ हो। अनि यो दुईवटा पर्क चाहिँ हामी दुईजनाको लागि हो। आयो अब चाहिँ हामी चाहिँ खानु आँटेको। लु बहिनी हो, अब रेडी गरौँ है। लु यो मेरो पर्कको ताने ल, उसको बफको ताने ल भन न तिमी। अनि पानी पनि एकदम हट वाटर रहेछ, यो गरममा तातो पानी रहेछ। अनि साथीहरू हेर्नुहोस् न, यहाँनिर चाहिँ नि मिठो किन लाग्छ भने चाहिँ यसरी तिल पनि है उयो गरिदिन्छ नि त है, छरिदिन्छ नि। चटनीहरू चाहिँ छ यहाँ, सल्ट रहेछ। यो चाहिँ के हो बहिनी? पाउडर पनि रहेछ त, के हो यो? कलर।
कलर उयो
मलाई त सादै मनपर्छ है यस्तो। लु यहाँनिर चाहिँ होइन स्ट्यान्ड नभएर चाहिँ डाउन भयो है अलिक। मैले स्ट्यान्ड ल्याएको भए चाहिँ माथि अप हुन्थ्यो नि, राम्रो देख्थ्यो नि।
खाए है साथीहरू।
ओके खाऊ, खाँदै गर।
हाम्रो गाउँमा उयो भनेको जस्तो नगर न हौ। आन्टी छ कि एकजना
गरममा आमामा तातो थुक्पा साथीहरू, गरममा तातो तातो थुक्पा है छिटो हुन्छ।
के भएछ?
अरू
1:15 भएको।
खाऊ है।
हँ?
फर्स्ट बाइट है,
चाहिँ है
मिठो हुन्छ यहाँको थुक्पा चाहिँ एकदम दामी हुन्छ।
के के पाउँदछ हौ? थुक्पा, चाउमिन
सबै पाउँदो रहेछ, झोल मोमो पनि पाउँदो रहेछ, फ्राइड राइस
चाउमिन खान्छ अब एक दिन ल यहाँ खान्छौ तिमीहरूले?
चाउमिन। लु खाऊ है।
खायो टेस्ट गरौँ न ल। उनीहरू उयो जान्छ अरे माथिको ग्रोसरी। ग्रोसरी।
अनि साथीहरू होइन हामीले चाहिँ खाइसक्यौँ है। उसले चाहिँ खाँदैछ हौ, अलिक ढिली रहेछ हौ। हामी दुईजना चाहिँ एकदम छिटो। अनि अब कस्तो गरम भएको हो, यस्तो गरममा होइन थुक्पा खाँदा त अब कस्तो गरम भएको नि। अनि साथीहरू हो, म चाहिँ भर्खर घर आइपुगेको। ऊ प्रज्ञानले चाहिँ आफै जुत्ताहरू खोल्दैछ हो। आज चाहिँ उनीहरूको चाहिँ अब यो ट्र्याक सुट थियो नि त आज चाहिँ। अनि सो म भर्खर घर आइपुगेँ। हजुरहरूलाई अनि मेरो भ्लग कस्तो लाग्छ होइन हेरेर like, comment, share and subscribe गरिदिनुहोस् होला होइन। आजको भ्लग यस्तै थियो। अब नानीको लुगाहरू खोलिदिने हो। उसले जुत्ता आफै खोल्दै झुन्डाउँदैछ प्रज्ञानले। कस्तो बदमास त गर्छ होला उसले। खै त्यो पनि खोल्नुहोस् त। गुड बोय छ मेरो छोरा चाहिँ। सो ल साथीहरू, अनि हजुरहरूले मलाई फेसबुक अनि इन्स्टाग्राममा पनि फलो गरिदिनुहुन्छ होला भन्ने आशा राखेको छु। अनि मेरो फेसबुकको नाम छ प्रणि तामाङ, इन्स्टाग्रामको नाम छ प्रणिजना तामाङ हो। सो के अरे नानी?
प्रणिजना राई।
आमाको नाम काटियो,
प्रणिजना राई।
प्रणिजना राई भन्दैछ। सो साथीहरू bye bye, see you in the next vlog. अनि हजुरहरू समक्ष फेरि पनि म राम्रो अनि नयाँ भ्लग लिएर चाँडै आउनेछु। Bye bye.